हामी यो के अरे कुरिन्टारबाट रिजर्भ गइयो माथि गोर्खा हुँदै, गोर्खाको बाटो हुँदै यो पुल पारीपट्टि के गइयो। अनि 1 घन्टा भनेर गइयो, भुल्न नि 4-5 घन्टा भुलियो है, गइयो। अनि जाँदा ठिकै जाँदा त गइयो। अनि पूजासुजा गरेर फर्केर आउँदा चाहिँ गाडी अब ब्रेक फेल भएर गाडी त्यही अब गुरुबाले अब बाटो नि सानो प्लस अनि त्यो गुरुबाले अब त्यो त्यतातिर फेरि त्यो बाटोमा त्यो पानी घरतिर गयो भनेर त्यो बाटोमा माटो माटोको त्यो जोल्टिङ जस्तो हुन्छ नि हाम्रो यतातिर, त्यस्तो जोल्टिङ बनाएर राखेको थियो। अनि दाइले यता तल आउनु, तल आउनु, तल आइपुग्नु भन्दा 2-3 मिनट अगाडितिर ब्रेक लागेन, ब्रेक लागेन भन्नुभएको थियो। म अगाडि, दाइ पनि अगाडि नै थियौँ हामी दुईजनै। अनि म त मजाक गर्नुभयो होला जस्तो लाग्यो, पछि साँच्चीकै रहेछ। अनि ओह्रालोमा त अब गाडी एकदम स्पिड हुन्छ नि त ब्रेक नलागेपछि। अनि त्यही ढिस्कोमा परेर अनि तल खोल्सामा झरेको थियो कि रे, त्यहाँबाट त कसा कसा के भयो, कसरी बच्यो, के भयो, केही थाहै पाइएन। हामी चाहिँ अब दाजुभाइ नै बाहिर थियौँ होइन। अब कस्तो थियौँ भने अब हाम फाल्दा नि हाम फालेको पनि होइन, अब त्यो ढोका सोका अब के के अब त्यो कुच्चेर अब खोलिएर अब भुइँमा झरियो कि के भइदियो त्यो थाहा भइएन होइन। जे त्यो बोल्नुपर्छ सत्य घटनामा त्यही भएको हो। अरू
उद्धार गर्न चाहिँ कति बेला आइपुग्नु भयो?
उद्धार गर्न चाहिँ उहाँहरू आउनुभयो, त्यो एकैछिनमा आउनुभयो। त्यसको त्यही खोल्साको थोरै 1-2 मिनट तल त गाउँै रहेछ। अनि त्यही 1-2-3 मिनटभित्रमा, धेरै कति 5 मिनट, 10-5 मिनटभित्रमा आइपुगेको थियो।
कतिजना हुनुहुन्छ तपाईँहरू गाडीमा?
हामी अब साउजी र म भयौँ, अनि उहाँहरू 13 जना गर्दा 15 जना।